स्वास्थ्यका लागि लाभदायक केराको बोक्रा कसरी प्रयोग गर्ने? केरा स्वास्थ्यका लागि निकै फाइदाजनक फल हो, तर धेरैलाई थाहा नहुन सक्छ यसको बोक्रा पनि उत्तिकै पौष्टिक र उपयोगी हुन्छ। प्राय मानिसहरू केराको बोक्रा फालिदिन्छन्, जबकि यसमा रहेका विभिन्न तत्त्वहरूले शरीरलाई धेरै लाभ पुर्याउन सक्छ। केराको बोक्राबाट कसरी फाइदा लिन सकिन्छ त? पाचन प्रणालीका लागि उपयोगी केराको बोक्रामा घुलनशील र अघुलनशील फाइबर प्रशस्त मात्रामा पाइन्छ। यसले आन्द्रा सफा राख्न मद्दत गर्छ र पाचन प्रणालीलाई पनि बलियो बनाउँछ। नियमित रूपमा सेवन गर्दा पनि कब्जियत, ग्यास, अपच जस्ता समस्यामा राहत मिल्न सक्छ भने पेट सम्बन्धी समस्या बिस्तारै कम हुँदै जान्छ। मुटुको स्वास्थ्यका लागि लाभदायक केराको बोक्रामा पाइने पोटासियमले शरीरमा सोडियमको मात्रा सन्तुलन राख्न मद्दत गर्छ। यसले रक्तचाप नियन्त्रणमा राख्ने काम गर्छ र मुटु सम्बन्धी रोगको जोखिम पनि कम गर्न मद्दत पुर्याउँछ। छाला र कपालको हेरचाहमा उपयोगी। यसमा रहेको तत्त्वहरूले छालालाई फ्री रेडिकल्सबाट जोगाउँछ। केराको बोक्राको सेवन वा बाहिरी प्रयोगले छालामा प्राकृतिक चमक ल्याउन सहयोग गर्छ भने कपाललाई पनि मजबुत बनाउँछ। सुगर नियन्त्रण र तौल व्यवस्थापनमा सहयोगी। केराको बोक्रामा पाइने फाइबरले रगतमा चिनीको मात्रा एक्कासी बढ्न नदिई बिस्तारै नियन्त्रणमा राख्न मद्दत गर्छ। साथै यसले लामो समयसम्म पेट भरिएको महसुस गराउँछ, जसले तौल नियन्त्रणमा पनि सहयोग पुर्याउँछ। केराको बोक्रा प्रयोग गर्ने तरिकाहरू। चिया बनाएर पिउने। सधैँ ताजा र राम्ररी धोएको जैविक केराको बोक्रा प्रयोग गर्नुपर्छ। बोक्रालाई साना टुक्रामा काटेर पानीमा 10 देखि 15 मिनटसम्म उमाल्ने, त्यसपछि पानी छानेर हल्का चिया जस्तै गरी पिउन सकिन्छ। पाउडर बनाएर सेवन गर्ने। उमालेको बोक्रालाई राम्ररी सुकाएर पिसेर पाउडर बनाउन सकिन्छ। नियमित रूपमा आधा चम्चा पाउडर मनतातो पानी वा स्मुदीमा मिसाएर सेवन गर्न सकिन्छ। पहिलो पटक सेवन गर्दा कम मात्रामा सुरु गर्नु उपयुक्त हुन्छ। कुनै असहजता र समस्या देखिएमा तुरुन्तै विशेषज्ञको सल्लाह लिनु आवश्यक छ। पहिलेदेखि नै गम्भीर रोग भएका व्यक्तिले पनि आयुर्वेद चिकित्सकसँग परामर्श लिएर मात्रै यो उपाय अपनाउनु पर्छ, नत्र फाइदा भन्दा हानि हुन सक्छ।